एक तब्काको मानिसहरू छन् है, किनकि जति तपाईँसँग समर्थकहरू छन्, हुनसक्छ तपाईँको विचार सिद्धान्तलाई नमान्ने व्यक्तिहरू पनि छन् है। कहीँ न कहीँ रुदेन सादा लेप्चा है, एउटा विधायकको साथसाथमा एउटा ठेकेदार हुनुमा पनि मान्छेले पुरा प्रश्न चिन्ह उठाउँछ नि। तपाईँको विरोधीहरूले यसलाई नै तपाईँमाथि प्रहार गर्ने हतियार बनाइरहेको छ नि।
होइन, उनीहरूले प्रहार गरेको चाहिँ यसको दर्रो हतियार यो हो भनेर हो।
अच्छा।
बुझ्नुभयो त? AK-47लाई 303 लिएर जाँदैन। AK-47लाई टार्गेट गर्नुभयो भने कि त्यो बराबरको कि त्योभन्दा पावरफुल हतियार चलाउँछ। रुदेन सादा ठेकेदार एमएलए भएर भएको होइन, एमएलए हुनुभन्दा अगाडि नै भएको। त्यो मेरो हिजोको आइडेन्टिटी हो, त्यसमा मलाई केही पछतावै छैन। त्यो मानिसले यो उसको ब्याकग्राउन्ड यहाँ हो, यसको फाइनेन्सियल तागत यहाँ हो, यो यहाँबाट चिन्हित भएको, यसलाई ड्यामेज गर्नुपर्छ भन्ने कोसिस मात्रै हो। म त यो कुरा त बडा, म त भने त ओपन, मेरोमा डिप्लोमेसी हुँदैन। म राजनीतिमा डिप्लोमेसी भन्ने कुटनीति भन्ने बेसी गर्दिनँ, सिधा ओपन छु। That is my identity नि। मलाई 21को पछाडि पो म कन्ट्र्याक्टरदेखि डिमोसन भयो त, किनकि मैले मेरो नाममा काम गर्नु पाइनँ, मेरो फाइनेन्सियल स्टेटस चाहिँ तल जिरोमा झऱ्यो। तर त्यति बेला त म कन्ट्र्याक्टर भएरै जितेको हो।
अच्छा।
मेरो आइडेन्टिटी मान्छेले मलाई चिनेको, तर त्यो भित्र चाहिँ के भनेर चाहिँ मेरो कन्ट्र्याक्टरी पन्नामा चाहिँ मैले गर्ने ठेकादारी पन्नामा मान्छेले दिएको यस उसले गरेको छ भनेर चिनेको युवाहरूले होस्, बुढोपाकाले होस्, तल्लो दर्जाको मानिस जोसँग रुपियाँ थिएन, पैसा थिएन, जिरो लेभलमा भएको रुदेनले यत्रो इमारत खडा गर्यो यो ठेकादारीबाट। यो इक्जाम्पल हो हाम्रो लागि। हाम्रो छोराछोरीले पनि ऊ जस्तो गर्नु सक्ने रहेछ, त्यसलाई हेरेर भोट दिएको। मेरो गुण के थियो हिजो? न म गीत गाउँथेँ उभिएर, न मेरो सोसियल वर्क मैले अझै एडवर्डजी जस्तो न सोसियल वर्क गरेको थिएँ, नथिङ।
हजुर।
त के गरेको थिएँ?
हजुर हजुर हजुर।
कन्ट्र्याक्टर पेसा
विरोधीहरूले चाहिँ तपाईँको त्यो मजबुत पक्षलाई नै प्रहार गरिरहेको छ, हतियार।
प्रहार गरेको त्यो कमजोरी होइन, त्यसमा म मेरो त्यो शक्ति ठान्छु।
हजुर हजुर। अच्छा।
अनि म आज पनि गर्व गर्छु म त्यो हो।
हजुर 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 हजुर
आज पनि मौका पाए त म मेरै नाममा गर्ने थिएँ, तर म एमएलए हो।
हजुर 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 हजुर
एमएलए भइसकेपछि आफै सत्ताको हिस्सा भएर अर्कोलाई दिने ठाउँमा बसेर आफू लिनु हुँदैन।
हजुर
त्यो सिद्धान्तले भेटेपछि मैले त्यो कुरालाई गिभअप गर्नु मेरो बाध्यता, म जिम्मेदारी हो, त्यो सब छोडेँ।
हजुर हजुर हजुर।
तर म भन्छु मेरो बेस्ट पार्ट त्यो मेरो विकेस्ट पार्ट होइन त्यो।
अच्छा।